नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीता गुरुङ। उहाँ नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद तेह्रथुमबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विकसित पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
हस् हस् हस्, धन्यवाद छ।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने,
हजुर
अब काङ्ग्रेसमा तपाईँ पछिल्लै पुस्ताको भने पनि हुन्छ, तर लामो राजनीतिक यात्रा तय गर्नुभयो एकदम सानै उमेरदेखि निरन्तर अघि।
हजुर हजुर हस्
तर नेपाली काङ्ग्रेसको यसो हेर्दा के देखिन्छ भने मूलत प्रतिस्पर्धा नेपाली काङ्ग्रेसको नेपालका कम्युनिस्टहरूसँग छ।
हजुर
तर यो ठाउँमा तपाईँहरू प्रवेश गर्नुभयो अहिले झन्डै 35 वर्षको नेपालको राजनीतिक परिवर्तन अर्थात् 46को राजनीतिक परिवर्तनपछि निरन्तर यहाँसम्म आइपुग्दा नेपाली काङ्ग्रेस मूल आफ्नो प्रतिस्पर्धी ठान्ने नेकपा एमालेसँग सहयात्रा, सहकार्य र आउने दिनमा कहिलेसम्म कसरी मिलिजुली जाने भन्ने सात बुँदे समझदारी वा सहमति पनि सार्वजनिक भएको छ।
हजुर
यो हेर्दाखेरि नेपाली काङ्ग्रेस के चाहिरहेको छ? के संविधान संशोधन साँच्चै हुन्छ र जनजीविका, राष्ट्रिय हितका मुद्दा यी सबै सवालमा कथम असफल भयो भने ठुला पार्टीहरू, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, यसको भविष्य के रहला? सडकमा उठेका आवाजलाई समेत केन्द्रमा राखेर मानिसहरू प्रश्न गर्न थाले कि तपाईँ जस्तो जो प्रजातन्त्रका लागि अर्थात् नेपाली काङ्ग्रेस भनेपछि भुतुक्क भएर विद्यार्थी कालदेखि निरन्तर यो लामो राजनीतिक यात्रा तय गर्नुभयो नि, यो हेर्दाखेरि चिन्ता लाग्दैन काङ्ग्रेस सकिन लाग्या जस्तो, अथवा अब भोलिका दिनमा के होला, थेगिएला, यो यस्तै ढङ्गले राजनीति थेगिएला भने जस्तो त्रास छैन तपाईँहरूमा?
हजुर। यो हजुरले उठाउनु भएको विषयवस्तुसम्म पुग्नको लागि चाहिँ अलिकति नेपाली काङ्ग्रेसको हिस्ट्रीलाई हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन?
ल सुनौ त, सुनौ त, ल एकदम संक्षिप्तमा हिस्ट्री बताउनुहोस्।
हजुर, संक्षिप्तमा हजुर। देशमा जब अप्ठ्यारो पर्छ अनि त्यस पछाडि जनताको जनजीविकाको कुरा उठ्छ अनि लोकतन्त्र, प्रजातन्त्र र स्वतन्त्रता सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुराहरू उठ्छन् नि, त्यतिखेर नै नेपाली काङ्ग्रेसले देशको राजनीतिको नेतृत्व गर्दै आएको पार्टी हो। अब त्यसमा मैले छोटोमा भन्नुपर्दा 7 सालको प्रजातन्त्र ल्याउनुको निम्ति भन्नुहोस्, त्यस्तै गरेर संसदीय निर्वाचन गराउनको निम्ति पहिलो पटक 15 सालको निर्वाचन गराउने कुरादेखि लिएर 46 सालको जनआन्दोलन, 62-63को दोस्रो जनआन्दोलनको कुरा गरौँ, विरोध शान्ति सम्झौता, संविधान सभाको निर्वाचन, अनि त्यसमा चाहिँ संविधानलाई हामीले चाहिँ सार्वजनिक गर्ने कुरा भन्नुहोस् र संविधान कार्यान्वयन गर्ने बेलामा नेपाली काङ्ग्रेसले आफू हार्छु कि जित्छुसँग कुरा नगरिकन संविधान कार्यान्वयन गराएर देशलाई अगाडि बढाउनुपर्छ, संवैधानिक ट्र्याकमा मुलुकलाई ल्याउनुपर्छ भनेर चाहिँ संविधान सभाको निर्वाचन गराउँदै अहिले हामी संविधानको कार्यान्वयनको यो चरणमा छौँ। यो हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेस वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र कार्यक्रमिक रूपमा पनि देशको अभिभावक पार्टीको रूपमा रहिआएको कुरा इतिहास साँची छ, यो मैले बनावटी कुरा गरेको छैन। त्यो हिसाबले अहिलेको परिस्थितिमा कसरी आइपुग्यो भनेर भन्ने हो भने जब हामीले नयाँ संविधान निर्माण गऱ्यौँ, संविधान निर्माण गरिसके पछाडिको कुरालाई हेर्ने हो भने 74को निर्वाचन र त्यस पछाडि हामीले 79को निर्वाचनको प्रक्रियालाई हामीले हेर्नुपर्ने हुन्छ। हामीले जब 74को निर्वाचन सम्पन्न भयो, हामी दोस्रो पार्टी भयौँ, तर एक दुई तिहाई झन्डै दुई तिहाईको एउटै पार्टीको सरकार बनेको थियो। त्यतिखेर देशले, जनताले र कुन खालको परिस्थिति भोग्नु पर्यो म यसमा व्याख्या गर्न चाहन्न। र त्यस पछाडि हामीले त्यतिखेर पनि बाध्य भएर दुई दुई पटक संविधान संशोधन के अरे हाम्रो संसद नै विघटन भइसके पछाडि बाध्य भएर के अरे हजुर हजुर त्यतिखेरको परिस्थिति नेकपाले गरेको, त्यतिखेर पनि हामीले चाहिँ बाध्य भएर चाहिँ फेरि नेपाली काङ्ग्रेसले नेतृत्व गरेर संविधानलाई ट्र्याकमा ल्याउने काम गर्यो र 79को निर्वाचन पनि गरेको हो।
ओलीजीले गर्नुभयो।
यो हिसाबले अहिले संविधान 79को निर्वाचन पछाडि बहुमत जस्तो आयो, जनताले जस्तो मत अभिमत दियो हामीले त्यसलाई स्वीकार गर्ने हो।
बहुमत चाहिँ एउटा पार्टीले मात्रै बहुमत ल्याउने सरकार बनाउने अनुमति हामीले जनताले दिनु भएन। नभइसकेपछि हामी त कोलिसनमा जानुपर्ने बाध्यता रह्यो र त्यही अनुसार सरकार बनेको थियो। र त्यो बनिसके पछाडि कस्तो भएको छ, हामीले 1-2 वर्ष पनि नपुग्दै हामीले 4-5 पटक त विश्वासको मत लिने, यो विश्वासको मत लिने, सरकार फेरिने, अस्थिरता भयो।
राजनीतिक अस्थिरता भयो।
यो अस्थिरतालाई रोकेर जनताहरू निराश छन्, जनताको जनजीवनको जीविकाको कुरा उठाउनु छ, महँगी छ, भ्रष्टाचार छ, हामीलाई कोरोना महामारीदेखि लिएर भूकम्प यी सबै सबै खालको समस्याले त हामीलाई गाँजेको अवस्था छ नि त। योबाट माथि उकास्नको निम्ति सकिन्छ कि, सम्भव छ कि भन्ने हिसाबले चाहिँ अहिले हामीले ठुला तपाईँहरूले भन्नुभएको जस्तै पहिलो र दोस्रो पार्टीको चाहिँ समीकरणमा चाहिँ सरकार बनेको छ। यसलाई चाहिँ हामीले काङ्ग्रेसले आफ्नो वैचारिक धरातल बिर्सिएर हो कि होइन, काङ्ग्रेसभित्र समस्या भएर पो हो कि भन्ने खालको जुन जनमासमा कुरा उठेको छ, यो चाहिँ यथार्थ होइन। यो हाम्रो सबै पृष्ठभूमिलाई नहेरिकन अहिलेको सरकार गठनलाई मात्रै हेऱ्यो भने चाहिँ पूर्ण हुँदैन। त्यसैले अहिलेको सरकार गठन चाहिँ हामीले देश र जनताकै निम्ति है, यो बाटोबाट जाँदाखेरि अलिकति हामी चाहिँ स्थायित्वको बाटोमा जान्छौँ कि, स्थायित्व भयो भने हामीले आर्थिक विकासको निम्ति र त्यस्तै गरेर भौतिक पूर्वाधार विकासको जुन अवस्था छ त्यसलाई उठाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ अहिलेको सरकारको गठन गरेको कुरा चाहिँ सत्य हो। हजुर हजुर
त्यो स्थायित्वको कुरा गर्दा अब यसको अर्थ 2 वर्ष केपी ओलीजी उहाँले चलाउने होइन, 3 महिना व्यतीत भइसक्यो, अनि बाँकी 1.5 वर्ष शेरबहादुरजीले चलाउने भनेको छ नि त, सरकारको नेतृत्व गर्ने।
हजुर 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 हजुर
त्यो कार्यान्वयन हुन्छ, त्यही ठाउँमा अडिन्छ र सात बुँदे समझदारी अनुसारै संविधान संशोधन लगायत यी जनजीविकाका सवाल, राष्ट्रिय हितको सवाल, सङ्कटबाट मुक्त हुने मुद्दाहरूलाई सम्बोधन गर्ने त्यो सबै हुन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
हजुर। होइन, जस्तो हाम्रो नेपालको मात्रै होइन कि हामीले नजिकै छिमेकी देशलाई पनि हेरौँ, इन्डियालाई पनि हेरौँ, सरकार त समीकरणबाट बनेको त छ नि, तर समीकरणको जुन अभ्यास हजुर होइन जस्तो हजुर
तर समीकरण कोसँग गरेको छ? जस्तो उदाहरणका लागि अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक पार्टी उनीहरू मिलेर सरकार बनाउँछन्।
हजुर हजुर हजुर
बेलायतमा कन्जर्भेटिभ पार्टी र लेबर पार्टी मिलेर बनाउँछन्।
हजुर
भारतमा राष्ट्रिय काङ्ग्रेस र भाजपा मिलेर बनाउँछन्। अर्थात् राइभल जो प्रतिस्पर्धी दल छन् उनीहरू मिलेर बनाउँछन्।
जे होस् हजुर हजुर
त्यो यो यहाँ कसले सङ्कट ल्याएर यो चाहिँ भएको, कसको कारणले सङ्कट आएको हुनाले यो गरेको?
होइन यसमा
तपाईँले विघटनको कुरा गर्नुभयो, त्यो संसद विघटन कसले गरिया अनि यो सारा सङ्कटको समाधान को, मतलब सङ्कट ल्याउने को अनि के गर्या भन्न खोज्या के मैले?
होइन यो चाहिँ कस्तो छ भने मैले भन्न खोजेको चाहिँ के हो भने समीकरणबाटै चाहिँ सरकार गठन गर्ने कुराहरू चाहिँ थुप्रै देशहरूको अभ्यास छ। तपाईँले भन्नुभएको जस्तै मैले धेरै लामो व्याख्या गर्न गइनँ, तर त्यो अभ्यासभित्र चाहिँ हाम्रो नेपालकोमा अभ्यासमा जस्तो जनताले हामीलाई त एउटा पार्टीलाई मात्रै बहुमत त दिएन नि त सरकार बनाउने गरेको, ठुलो दल बनायो तर बहुमत सरकार बनाउने गरेको नबनाइसकेपछि त हामीले त समीकरणबाट नै जानुपर्ने हो। तर जाँदाखेरि समीकरणमा जाँदा पहिलो पार्टी र दोस्रो पार्टी गयो भन्ने प्रश्न छ र पहिलो पार्टी र दोस्रो पार्टी किन गयो भन्दाखेरि पनि त हामीले 18 महिनाको जुन अस्थिरताको कुरालाई कम्तीमा पनि आम जनताकै सुझावहरूले पनि स्थिर आउँछ, स्थिरता रहन्छ भने देश र जनताको निम्ति केही गर्ने आधारहरू तयार गर्न सकिन्छ भने दुईटा पार्टी मिले पनि हुन्छ भन्ने जनमासको एउटा धारको विचार पनि थियो र त्यसैलाई हामीले चाहिँ आधार मानेर होइन साँच्चीकै जनताहरू आक्रोशित पनि छन्, जनताहरूको समस्या पनि छ, महँगीले चाहिँ जनताको ढाड सेकिसकेको अवस्था छ, आर्थिक जर्जरताको कुरा हेर्ने हो भने कोभिडदेखि यता र भूकम्प पछाडिको अवस्थालाई हेर्दाखेरि हामी ठ्याक्कै फड्को मार्ने ठाउँमा पनि छैनौँ। त्यो हिसाबले चाहिँ साँच्चीकै राजनीतिक रूपमा हामीले स्थायित्व सिर्जना गरेर जान सक्छौँ कि भन्ने हिसाबले एउटा चाहिँ दुईटा दलको गठन भएको छ। अनि अर्को चाहिँ के भन्दाखेरि यसमा चाहिँ तपाईँले भन्नुभएको जस्तै संविधान संशोधनको कुराहरू पनि छ, त्यस्तै राष्ट्रिय राजनीतिका हामीले धेरै चाहिँ संविधान अनुसार बन्नुपर्ने ऐन कानुनहरू पनि बन्न सकेको छैन। जस्तो हाम्रो चाहिँ टिआरसीको जुन न्याय सम्बन्धी विधेयक यति लामोसम्म चाहिँ लिङ्गरिङ भएर आयो र त्यो चाहिँ यो त्यसले गर्दा के भयो भन्दाखेरि हामीसँग विगतमा तितो घाउ चोट थियो, तर त्यो चोट सधैँ बोकिरहनुपर्छ भन्ने खालको एउटा चाहिँ ट्रेन बसेर गएको थियो, त्यसलाई पनि अन्त्य गर्नुपर्ने थियो।
सङ्क्रमणकालीन न्याय छ।
यी यस्ता थुप्रै खालका चाहिँ राष्ट्रिय महत्त्वका एजेन्डाहरू थिए, तिनलाई चाहिँ निराकरण गर्नको निम्ति भन्ने हिसाबले पनि गरिएको छ र संविधान संशोधनको विषय पनि प्रवेश भएको छ। हाम्रो संविधानमै व्यवस्था चाहिँ के भएको छ भने कम्तीमा 10 वर्षमा चाहिँ संविधानका राम्रा पक्षहरू के भए, हामीले कति कार्यान्वयन गर्न सक्यौँ, कति कार्यान्वयन अनि गर्ने 10 वर्षमा गर्ने भन्ने भएको भएर संशोधन भन्ने भन्दा पनि यसको समीक्षा र पुनरावलोकनको विषयलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ अगाडि आएको छ।
पुनरावलोकन गर्ने 10 वर्ष
अब सम्भवतः कतिपय विषयवस्तुहरू चाहिँ कानुन बनाएरै गर्दाखेरि गर्न सकिनेहरू छन्, कति चाहिँ सरकारले कार्यान्वयन गर्दाखेरि पनि सकिनेछ, कति त कार्यान्वयन गर्न नसकेको कारणले पनि छन् त। जस्तो राज्यको हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व हुने भनेर त संविधानमै व्यवस्था छ, मौलिक हकभित्रै राखिएको छ, तर हामीले कार्यान्वयन नगर्दाखेरि उठेका प्रश्नहरू छन् नि त, ती त्यस्ता विषयहरूलाई चाहिँ कार्यान्वयन गर्दै जाने भन्ने मुख्य उद्देश्यका साथ चाहिँ अगाडि बढिएको छ। यसमा थुप्रै के अरे राम्रा पक्षबाट व्याख्या गर्न खोज्यो भने राम्रा पक्षहरू पनि छन्, एकदमै गलतै हो भनेर भन्नतिर जाने र त्यस्तै खालको चाहिँ भाष्य सिर्जना गर्ने हो भने त्यो खालको पनि भेटिन्छ। तर हामीले काहीँ न काहीँ मिलन बिन्दु, काहीँ न काहीँ कसै न कसैलाई चाहिँ हामीले ट्रस्ट गरेर अगाडि पनि बढ्नुपर्ने हुन्छ। अहिले दुईटा पार्टीको सरकार बनेको छ, हाम्रो भर्खर 100 दिन पुग्दैछ, अब केही गर्ने अठोटका साथ सरकार बनेको छ, अगाडि हेरौँ पर्खौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। हजुर हजुर हजुर
पर्खौँ र हेरौँ। अब म उदाहरण मतलब घटनासँग जोडेर विषय उठान गरेँ।
हजुर
केपी ओलीको नेतृत्वमा सरकार बनेपछि यो 3 महिनाको कार्यकालमा झन्डै 1 खर्ब राज्यले ऋण लिएको छ।
हजुर हजुर हजुर
देशको आर्थिक अवस्था हेर्दा जर्जर छ, कुनै त्यस्तो राम्रो क्षेत्र छैन, आश लाग्दो भन्छ नि, एकदम भरोसा है कि ओ यो क्षेत्रमा चाहिँ राम्रो भइरहेछ भन्ने।
हजुर हजुर
तपाईँ लर्को देख्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा सीमाबाट बाहिरिने नेपाली जनको अवस्था, हाम्रो परनिर्भरता त्यस्तै छ।
हजुर हजुर
विदेशी बाह्य तागतहरू कतिपय सवालमा असन्तुष्ट जस्तो जो हाम्रा लागि अपरिहार्य छन्, उनको सहयोग बिना हामी टिक्न सक्दैनौँ, त्यस्तो स्थिति पनि छ। उनीहरू पनि असन्तुष्ट, विदेशीहरू त्यही ढङ्गले क्रीडास्थलको भूमिका निर्वाह गरिरहेको कुरा पनि मानिसहरू गर्छन्, त्यो कुरा तपाईँ पनि धेरै जगजाहेर छ तपाईँलाई।
हजुर
त यो समग्रमा हेर्दा नि कहाँ छ त तपाईँले भने जस्तो स्थिरता अनि आर्थिक जो जर्जर अवस्था छ त्यसलाई ठिक ढङ्गले नेपाली जनको चाहनालाई सम्बोधन गर्ने, सहज जीवनयापन, गुजारा, महँगी, करप्सनका एकपछि अर्का घटनाहरू देखिन्छन्, कैयौँ काण्डहरूका मानिस चर्चा गर्थे, ती फाइलहरू कता गए।
हजुर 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 हजुर
भलै एउटा अहिले रवि लामिछाने पक्राउ खाएका छन्, एक हिसाबले भन्ने हो भने बेइमानी गर्नेलाई कुनै न कुनै ढङ्गले तहलाउन सम्भव छ, सकिन्छ भन्ने एउटा सन्देश पनि सायद दिन खोज्नु भएको होला।
हजुर हस् हस्।
तर यो कहाँ त मेल खाँदैन त तपाईँले भने जस्तो हामी मिल्दाखेरि एउटा वातावरणमा ल्याउन सक्छौँ, ट्र्याकमा मुलुक जान्छ, जनता राष्ट्रका लागि हित हुन्छ भने जस्तो, त्यस्तो त देखिँदैन त।
होइन, पहिलो कुरा त हामीले डेस्टिनेसन क्लियर गर्नु पर्यो, हामी कहाँ जाने भनेर। हामीले डेस्टिनेसन चाहिँ अब क्लियर गरेर अगाडि बढेको हो। तर कार्यक्रमिक हिसाबले हेर्दाखेरि चाहिँ जति हाम्रो यो 3 महिनाको बिचमा एउटा रिजल्टमा देखिने भनेर जनताको चाहना थियो, त्यो कुरालाई चाहिँ भनेको जसरी चाहिँ देखिएको छैन, तर केही भएको छैन भन्ने कुरा चाहिँ होइन। र अर्को कुरा चाहिँ के हो भनेदेखि नि, अब यो स्थायित्व कुरा त जस्तो हामी पनि सरकारमा बस्यौँ, म आफू पनि बसेको मान्छे हो, तर कतिखेर भन्दाखेरि सङ्ख्या पुग्दैन भनेकै हिसाबले आज कि भोलि सरकारको भन्ने खालको चाहिँ जुन सरकारको आयुको कुरा हुन्थ्यो नि, हजुर, अब यो चाहिँ अनि होइन त्यो चर्चा छ
अहिले पनि त्यो छ नि, अहिले पनि त त्यो चर्चा कम छ र। त्यो उत्तर दक्षिण पश्चिम कुन कुन सक्रिय भयो, कम्युनिस्टहरू मिलाउने भए, काङ्ग्रेस वाङ खान्छ कुन दिन, अनि यिनी मिल्छन्, अनि हेर्छ काङ्ग्रेसले, अनि थाहा पाउँछ भन्छन् नि मान्छे।
होइन, यो त सबै खालको लोकतन्त्र हो नि हजुर। यो लोकतन्त्रभित्र चाहिँ सबै खालको विचारहरूलाई चाहिँ प्रस्फुटन गर्न पाइन्छ, त्यसैले नै हामीले लडेर ल्याएको लोकतन्त्र हो नि, प्रजातन्त्र हो नि त। त्यसैले विचारहरू हरेक खालको आउनु स्वाभाविक हो, आउनु पनि पर्छ। र तर कुरा चाहिँ के हो भन्दाखेरि हामीले समीकरण गरिसके पछाडि संविधानले दिएको व्यवस्था अनुसार, कानुन बनाए अनुसार हामीले सही कार्यान्वयन नगरेको कारणले हाम्रो कार्यशैली चाहिँ त्यो जुन प्रतिबद्धता अनुसार नभएको कारणले चाहिँ अहिलेको समस्या हो कि सबै सैद्धान्तिक रूपमै व्यवहार सबै अप्ठ्यारो हो भन्ने चाहिँ होइन कि हाम्रो कार्यशैली पनि संविधान संशोधन भयो, हाम्रो कार्यशैली संशोधन हुनु जरुरी भयो। त्यस्तै हामीले समझदारी भएको छ, समझदारीमा हिजो नेपालमा हामीले चाहिँ अस्थिरता थियो भनेर फेरि पनि अस्थिरताकै खोजी गर्ने चाहिँ होइन कि हामीले अब त्योभन्दा बेटर के बनाउन सकिन्छ भन्नेतिर चाहिँ हामी जानुपर्ने हो। तर पनि हाम्रो समाजको मानसिकता चाहिँ सकारात्मक कुराभन्दा पनि बढी नकारात्मक कुरालाई चाहिँ प्रचारमा ल्याउने, अनि देखि नकारात्मक कुराहरूले चाहिँ समाजमा एक खालको चाहिँ तरङ्ग ल्याइरहने।
नभएको कुरा आउने हो र भएको कुरा त आउने हो।
हजुर होइन हो, हजुर त्यसमा हजुर हजुर
तपाईँ यसो इतिहास सम्झनुहोस् न, तपाईँ त एकदम पार्टीमा लागि परेको उहिलेदेखिको 35 वर्ष भयो कि जसलाई डेमोक्रेसी भनिन्छ नि होइन, तपाईँहरू पनि भन्नुहुन्छ, हामी पनि साला खाला अब डेमोक्रेसी भने यस्तै होला भन्ने बुझ्न थालेका छौँ।
हजुर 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 हजुर
त त्यो 35 वर्ष भयो कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ, अब टेस्ट त भइसक्यो नि, परीक्षण त भइसक्यो त, कति परीक्षण गर्ने?
हजुर
संसारको उदाहरण तपाईँलाई दिन सकिन्छ, दक्षिण कोरिया तपाईँ उदाहरण दिन सक्नुहुन्छ, तपाईँ महाथिर मोहम्मदको मलेसियाको कुरा उदाहरण दिन सकिन्छ, सिङ्गापुर दिन सकिन्छ, छिमेकी देश भारतमै पनि कैयौँ कायापलट भएको छ।
हजुर हजुर हजुर
तपाईँ बङ्गलादेशमा भलै राजनीतिक अहिले अलिक प्रतिकूल अवस्था छ, 15 वर्षमा उसले पनि 12-15 वर्षमा ठुलो कायापलट गरेको छ। हामी त दक्षिण एसियामा हामी त अफगानिस्तानसँग प्रतिस्पर्धा गरिरहेछौँ। हाम्रो आर्थिक अवस्था, पर क्यापिटा इन्कम, यहाँको देशको अन्तर्राष्ट्रिय समुदायमा हाम्रो छवि, नेपाली र नेपाल उप हेर्ने दृष्टिकोण, त्यो पासपोर्टको हैसियत तपाईँ आफै बुझेकी हुनुहुन्छ। यो सम्पूर्ण हेर्दा त हाम्रो कहाँनिर कहाँ गर्न सकेको छ त? त्यो डेमोक्रेसी भनेर मात्रै हुन्छ? उही 5 वर्षमा भोट हाल्ने अनि नेताजीहरू आउने फेरि जाने, भलै तपाईँहरू आफै पनि सन्तुष्ट हुने स्थिति किन छैन भने जनताले त्यति सम्मान नगरेपछि कठिन हुन्छ।
हजुर हजुर
त कहाँनिर त्रुटि छ त्यो केलाउनुहुन्न तपाईँहरू?
होइन, म यो सबैले आफ्नो आफ्नो साइडबाट केलाउने हो। जस्तो हामीले राजनीतिक आँखाबाट कमजोरी भएको कुराहरूलाई केलाउँछौँ भने तपाईँ मिडियाकर्मीहरूले अर्कै साइडबाट, इकोनोमिक्सको सेक्टरबाट, यो सबै सेक्टरबाट हामीले केलाउनु चाहिँ जरुरी छ। हामी कहाँनिर चाहिँ हाम्रो ग्याप भयो भन्ने कुरा चाहिँ हामीले खोजी गर्नु जरुरी छ। तर नेपालको चाहिँ एउटा हामीलाई पनि गर्व गर्नको लागि आतुर छौँ। तर कस्तो चाहिँ भयो भने नेपालको चाहिँ 7 सालदेखि हामी 72 सालसम्मको कुरालाई गर्ने हो भने त राजनीतिक व्यवस्था परिवर्तनको निम्ति नै हामी चाहिँ धेरै निरन्तर हामीले चाहिँ सङ्घर्ष गर्नु परेको इतिहास त छ नि त।
निरन्तर होइन,
जस्तो हामीले छिमेकी राष्ट्र चाहिँ इन्डियालाई पनि हजुरले कुरा गर्नुभयो, भारतको कुरा पनि गर्नुभयो, र त्यहाँ र हाम्रैको कुरा गर्ने, चाइना र हाम्रैको कुरा गर्ने हो भने, जस्तो दुईवटा छिमेकी राष्ट्रको कुरा गर्ने हो भने पनि हाम्रो देशको चाहिँ व्यवस्था परिवर्तनको निम्ति हामी साह्रै धेरै सङ्घर्ष गर्नु परेको छ। यसलाई चाहिँ हामी सबैले स्वीकार गर्नुपर्छ र त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले आर्थिक सामाजिक सुधारका कामहरूलाई चाहिँ अगाडि बढाउनलाई पाइएन। र त्यसैले जब हामीले चाहिँ 72 सालमा संविधान निर्माण गऱ्यौँ, त्यस पछाडि चाहिँ अब व्यवस्था परिवर्तनको निम्ति राजनीतिक रूपमा चाहिँ आन्दोलन गर्नुपर्ने दिनहरू सकियोस् भन्ने चाहिँ म आफै संविधान सभाको सदस्य, हजुर होइन सुन्नु, मलाई लागेको चाहिँ के थियो भने म संविधान सभाको दुई पटकको सदस्य र अन्तिममा संविधान मस्यौदा समितिको सदस्य।
त्यो ढुक्क हुनुहुन्छ तपाईँ?
अन्तिम ड्राफ्ट गरिरहँदा मैले के कल्पना गरेको थिएँ भने मेरो पुस्ताले यति धेरै चाहिँ हामीले राजनीतिक परिवर्तनको निम्ति काम गर्नु पर्यो।
लड्यौँ,
जस्तो म आफै स्वयंले पञ्चायतको विरुद्धको पनि लडियो होइन, अब त्यस पछाडि यो राजाको विरुद्धको पनि लडियो। अब भन्दा भन्दा त हामीले यो जनयुद्धको कुरा भन्नुहोस् अथवा हामीले चाहिँ के विद्रोहको राजनीति पनि हामीले नजिकबाट हेऱ्यौँ। यो सबै हेरेर त हामीले त होइन हामी अब होइन गोदाई अब त्यसको कुरा चाहिँ विस्थापित भइयो होला।
गोदाई खानुभयो तपाईँहरूले माओवादीको।
हामीले यहाँ बस्दाखेरि प्रजातन्त्र फेरि पुनर्बहालीको निम्ति आन्दोलन गर्दाका क्षणहरू अर्कै छन्, म यसलाई व्याख्या गर्न चाहन्न। यति गरिसकेपछि मलाई के लाग्थ्यो भने यो संविधान बनेपछि चाहिँ अब राजनीतिक परिवर्तनको व्यवस्थाको विषयमा चाहिँ हामीले लड्न पर्ने दिन सकियो। अब भनेको चाहिँ आर्थिक समृद्धिको कुरालाई अनि त्यस पछाडि सामाजिक न्यायको कुरालाई चाहिँ उठाएर हामी चाहिँ देशलाई ठ्याक्कै जुरुक्कै उठाएर हामी चाहिँ विकासोन्मुख राष्ट्रको रूपमा छिट्टै पुग्न सकिन्छ भन्ने मलाई त्यतिखेर लागेको थियो। तर हाम्रो चाहिँ तर त्यस संविधान बनिसके पछाडिको जुन हाम्रो राजनीतिक दलहरूले, मलाई चाहिँ के लागेको थियो भने त्यो संविधान बन्यो, संविधान त सबै राजनीतिक दलहरूको साझा दस्तावेजको रूपमा बन्या हो नि त, त्यो एउटा पार्टीको मात्रै भन्ने छैन नि त। यो भइसकेपछि यो बनेको संविधान कार्यान्वयन गराउनको निम्ति चाहिँ संविधान बनाउने दलहरू जति जिम्मेवार थिए उनीहरू नै जिम्मेवार हो। त्यसैले त्यो कार्यान्वयन गराउने पहिलो 5 वर्ष 10 वर्षसम्म चाहिँ न्यूनतम राष्ट्रिय एजेन्डाहरूमा अनि जनजीविकाको चाहिँ एजेन्डामा, आर्थिक एजेन्डामा र सामाजिक न्यायको एजेन्डामा चाहिँ सबै राजनीतिक दलहरू चाहिँ एक भएर जानुपर्छ भन्ने र जाओस् भन्ने मेरो चाहिँ प्रार्थना थियो।
त्यो देखियो, नतिजामा के देखियो?
अनि मलाई चाहिँ त्यस्तो लागेको थियो क्या, मलाई होइन मेरो सपना त्यस्तो थियो कि होस् भन्ने थियो।
लागेको थियो त्यस्तो होला भन्ने तपाईँले ठान्नु त्यस्तो।
तर हामी फेरि कस्तो भयौँ भन्दाखेरि संविधान नयाँ बनायौँ, तर हाम्रो कार्यशैली चाहिँ फेरि पुरानै लियौँ र राजनीतिक दलहरूको सिद्धान्त अनि त्यस पछाडि घोषणापत्रमा लिएका नीतिहरू नराम्रा छैनन्, तर हामीले के गर्यौँ भन्दा संविधान नयाँ बनायौँ, तर हाम्रो कार्यशैली र हाम्रो व्यवहारको कुराहरू चाहिँ पुरानै अहिलेसम्म पनि दोहोरिरहेको कारणले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ समस्या छन् भन्ने मेरो चाहिँ निष्कर्ष छ। र त्यसैले अब भनेको चाहिँ त्यहाँबाट पनि पाठ सिकेर हामीले चाहिँ न्यूनतम हामीले भूकम्प आउँदाखेरि 72 सालमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन सक्या हो नि त। अनि होइन, तर हजुर होइन होइन
तर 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 राजनीतिक मानिस त भागाभाग थियो, सब सेना प्रहरीले कन्ट्रोल गर्यो, किनभने भागाभाग थियो।
होइन होइन
पछि ए किन भागेका तिमीहरू भनेपछि अनि फेरि जहाँ गयो नेताजीहरूलाई चाहिँ गलत्याउने अवस्था बनेको थियो।
होइन यस्तो
त्यस बेला
होइन, यो चाहिँ कस्तो हो भने नि, राज्य सञ्चालन गर्ने भनेको त के भन्छ एउटा राजनीतिक दल भयो, सरकार भयो, होइन, संसद भयो, तर प्रदेशको सांसद मन्त्री भयो, त्यस्तै गरेर स्थानीय तहको सरकार भयो। हामीले 3 तहको सरकारको परिकल्पना गरेका छौँ नि त। यो हिसाबले चाहिँ यो सबैको युनाइटेड चाहिँ इफोर्टले चाहिँ हामीले देशलाई सञ्चालन गर्ने हो नि त। तर अहिले हामी के भनेका छौँ भन्दाखेरि राजनीतिक कर्मीहरूलाई मात्रै गल्ती थोपरेर सबै समस्याको समाधान हुन्छ भन्ने पनि छन्। अनि अर्को चाहिँ होइन, सुन भन्नुहोस् न, हजुर होइन, हजुर हजुर
गल्ती कसको छ त तपाईँको नजरमा, तपाईँको दृष्टिकोणमा नि, तपाईँको विश्लेषणमा को दोषी छ? जस्तो राजनीति नीतिहरूको राजा राजनीति भन्छ नि, मूल भन्छ नि, मुहान, त्यही बिग्रेपछि सबै बिग्रिन्छ।
हजुर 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 हजुर
प्रशासन बिग्रिन्छ, सुरक्षा संयन्त्र बिग्रन्छ, अरू अङ्ग प्रत्यङ्ग बिग्रन्छ।
हजुर
तपाईँहरूका भगिनी सङ्गठन, भ्रातृ संस्थाहरू, तपाईँहरूका सहयोगी कथित यो पढे लेखेका सङ्गठनहरू, संरचनाहरू छन्, ती सबै पोलिटिसाइज भएको, त्यसले विवेक प्रयोग गर्दैन, पार्टी अनुकूलको नेता खुसी पार्ने सल्लाह दिन्छ, अनि कहाँ माथिदेखि तलैसम्म बिग्रिएको छ। अब यो त परम्परागत छ। अब तपाईँहरूले जो परिवर्तन परिवर्तन भन्नुहुन्छ नि, 35 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टै छ त बाबा।
हजुर हजुर
मार्क्सवादी हुँ भन्ने त्यही छ, लेनिनवादी भन्ने त्यही छ, माओवादी भन्ने त्यही छ, जोसँग तपाईँहरू चुनाव मिलेर लड्नुभयो, अनि तपाईँहरू प्रजातन्त्रवादी भन्नुहुन्छ।
हजुर
यी प्रजातन्त्रवादी भन्न छोड्यो, लोकतन्त्रवादी भन्न थाल्नु भएको छ।
हजुर।
अनि त्यो कहाँ कहाँ देखिन्छ, कसरी सम्भव छ, ल बताउनुहोस् त।
अनि यो कस्तो हो भने नि, राजनीतिक रूपमा एउटा नेतृत्व गर्ने कुरा सही हुनुपर्छ र त्यसले देशलाई चाहिँ डोर्याउनुपर्छ, त्यसमा दुई मत छैन। तर काम गर्ने भन्नुभएको छ नि, काम गर्ने भनेको चाहिँ सरकार, राजनीतिक दलले सरकार बनाउने भयो, त्यस पछाडि सरकार र सरकारसँग जोडिएका प्रशासन, तपाईँले भने अङ्ग प्रत्यङ्ग सबैले चाहिँ एउटै के भन्छ नि, गाउँको हाम्रो कुरा एउटा उखान छ नि, एउटै लोली र एउटै बोलीमा हामीले काम गर्न सक्यौँ भने पनि चाहिँ अझै पनि हामी चाहिँ काम गर्न सक्ने आधारहरू चाहिँ छन्।
अङ्ग प्रत्यङ्ग राज्यका अरू सबै।
तर हामी कस्तो भइदियो भन्दा अलिकति फाइदा चाहिँ केबाट उठी, के भन्छ, सुरुवात चाहिँ कहाँबाट भने अस्थिरताले पनि अलिकति चाहिँ जुन प्रशासनिक क्षेत्रभित्रको जुन एक्टिभिटिज चाहिँ अलिक बढ्नुपर्ने हो नि, त्यो पनि के भन्दा सरकार कुन आउने हो भन्नेतिर बढी जाने, जुन आफ्नो ड्युटी हो यो भन्नेतिर, र म चाहिँ स्थायी सरकार हो भन्नेतिर त्यतातिर पनि अलि नहुने। यसले गर्दाखेरि चाहिँ अब भनेको हामीले खालि नराम्रो मात्रै भयो भन्ने भन्दा नि राम्रो गर्ने आधारहरू कसरी तयारी गर्ने त अवस्था त्यस्तो छ।
यसमा एउटा प्रश्न उठान गरौँ, जस्तै केपी शर्मा ओलीजी आउनुहुन्छ, मेरा अनुकूलका सचिवहरू कुन कुन छन्, मेरो कार्यकर्ता टाइपका हिजोका दिनमा अखिलमा को को थिए, अथवा को को छन् तिनलाई चाहिँ आफ्नो मन्त्रालयको सचिव वा मालदार ठाउँमा पठाउनुहुन्छ।
हजुर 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 हजुर
शेरबहादुरजी आउनुहुन्छ, त्यसै गरी हिजो नेवी सङ्घमा को को थिए अनि जागिरे को को भएका छन् तिनलाई ल्याउनुहुन्छ। अनि राज्यका अरू संवैधानिक निकाय छन् नि, अख्तियारदेखि लिएर यी सबै लोकसेवा, निर्वाचन आयोग, यी सबैमा आफ्नो मान्छे संवैधानिक परिषद भन्ने छ, त्यहाँ काङ्ग्रेस कम्युनिस्ट त छ, को छ अरू र त्यो आफ्नै मान्छे ल्याएको हुन्छ, सबै म्यानेज गरेको हुन्छ, तिनै छन्। त यो सबै हेर्दा नि सबै त पार्टीकै छ त बाबा, अरू त कहाँ?
हजुर
सर्वसाधारण स्वतन्त्र मान्छेलाई त स्थानै छैन। यो त अहिले भनेको त काङ्ग्रेस र कम्युनिस्टको राज्य हो नि, थोरै जनताको हो र जनतालाई त्यो ढङ्गले स्थान छ र जनताले एउटा काम गरेको छ, ल 5 वर्षका लागि हामीमाथि शासन गर तर राम्रो गर है भन्ने, यति मात्रै जनताले आफ्नो विवेक प्रयोग गर्ने प्रयास गरेको छ।
हजुर।
राज्यका अङ्ग प्रत्यङ्गमा त पार्टीका बाहेक त मान्छे छैन त, त्यो कहाँनिर? अनि त्यो असफल भयो भने त स्वयं यही शासक जो राजनीतिक अगुवा छन् ऊ असफल हो नि,
अनि यो त अब जिम्मेवारी त राजनीतिक नेतृत्व जसले गरेको छ उसले लिनुपर्छ, स्वाभाविक हो। अब तर यो के सबै मान्छेलाई पार्टीको मान्छे देखिने हो भने त यहाँ त नेपालमा भोट हाल्ने बेलामा त सबै नागरिकले आफूलाई मन परेको पार्टीलाई भोट हाल्नुहुन्छ नि, हो नि।
हो त, हो त। अब तपाईँहरूलाई जब लगभग 27 लाख भोट परेको छ, तपाईँहरूको झन्डै 8, 9.5 लाख, 8 लाख तपाईँहरू क्रियाशील सदस्य भन्नुहुन्छ होइन?
भनेपछि हजुर भन्नुहोस् न। हजुर हजुर मैले भने कि हजुर हजुर हजुर
त्यसै गरी एमालेको 5.5 लाख भन्छ।
हजुर
तपाईँहरूले त आम मानिसलाई कार्यकर्ता बनाउने प्रयास गर्नु भएको छ नि त, त्यो प्रयत्न त तपाईँहरूको त्यही छ नि त।
होइन नि, यस्तो हो त होइन।
जसरी नियुक्ति गर्नुहुन्छ, राजदूतहरूको नियुक्ति गर्नुहुन्छ, रेकर्ड राखेर को को आफ्ना मान्छे छन्, त्यो त भोगिएको देखिएको कुरा छ नि त।
अब यसो हो कि हजुर, जस्तो मैले चाहिँ के भन्छु भने जनताले हामीले चाहिँ लडेर ल्याएको हो कि आवधिक निर्वाचन भनेको चाहिँ जनताले भोट हालेर चुन्न पाउने अधिकार भनेको चाहिँ सजिलै पाएको होइन।
हो, त्यसमा कुरै छैन, कुरै छैन।
अब भनेपछि आम नागरिकले भोट त दलीय व्यवस्थाभित्र दललाई लगाउँछन्, हामीले नो भोटको कुरा पनि उठिरहेको छ, तर अहिले त्यो व्यवस्था छैन। भनेपछि अहिले त सबै जनताले भोट हाल्दाखेरि त आफूले मन परेको दललाई लगाउनुहुन्छ नि, त्यसैको आधारमा हामीले भोटै दिएको आधारमा कसले कसलाई दियो भन्ने हिसाबले सबै नागरिकलाई कित्ताकाट गर्ने हो भने अर्को पाटोबाट बहस गरौँ, नत्र भएदेखि त सरकारले सञ्चालन गर्ने सबै मान्छेलाई काङ्ग्रेस र कम्युनिस्टले सरकार बनाएको बेलामा काङ्ग्रेस र कम्युनिस्टको का भनेर सबैलाई कित्ताकाट गरिदिने, अनि काङ्ग्रेसले बनाएको बेलामा काङ्ग्रेसको भनेर गरिदिने, कम्युनिस्टले बनाएको बेलामा कम्युनिस्टको भनेर जाने हो भने चाहिँ समाजलाई हामी एकीकृत गर्ने कुरातिर पनि जाँदैनौँ। अझ हामी चाहिँ यसले चाहिँ हामीलाई चाहिँ वितृष्णा र अर्को मैले होइन भनेपछि
न मैले भन्न खोजेको नियुक्ति त्यो ढङ्गले गरिएको छ नि त। संवैधानिक परिषदले त्यही गर्छ, आफ्ना मान्छे ल्याउँछ, अरू पनि त्यस्तै अङ्ग प्रत्यङ्गहरू त्यस्तै गरेर ल्याउँछ, त्यस कारणले भने
होइन मैले भन्दैछु होइन मलाई भन्न दिनुहोस् न त। जस्तो अब प्रशासनिक कुरा गर्ने हो भने त सचिव बन्नको निम्ति कति समय लाग्ने, कसरी जाने भने त जसले चाहिँ शाखा अध्यक्षबाट सुरु गरेको छ तिनै सचिव हुने हो नि त, होइन हजुर भन्नुहोस् न। भनेपछि यो हिसाबले कर्मचारीलाई पनि हामीले त्यही राजनीतिमै मोच्ने, अनि अन्य चाहिँ हाम्रो संवैधानिक निकायहरूलाई पनि राजनीतिसँगै मोच्ने, अनि भन्यो भने त सबैले राजनीति गरे भयो नि त, आफ्नो आफ्नो ड्युटी भएन।
त सबैलाई बनाउनु भएको छ त तपाईँहरूले संस्था नै।
अनि यो चाहिँ होइन हजुर होइन
जस्तो मानिलिनुहोस्, तपाईँहरूले वकिलहरूको पनि डिएलए भनेर डेमोक्रेटिक लयर्स एसोसिएसन, त्यही मैसँग पढेका साथीहरू अध्यक्ष सदस्य के के छन्, अनि पत्रकारहरूको पनि त्यस्तै बनाउनु भएको छ, प्रेस युनियन भन्ने बनाउनु भएको छ, प्राध्यापकहरू प्राध्यापक सङ्घ, डेमोक्रेटिक प्राध्यापक सङ्घ भन्छ, त्यसै गरी डाक्टरहरूको पनि यस्तै गरेर बनाउनु भएको छ, इन्जिनियरको बनाउनु भएको छ, मास्टरको बनाउनु भएको छ, अनि कर्मचारीको बनाउनु भएको छ।
हजुर हजुर हजुर
तपाईँहरू त पुरै एज अ होल कब्जैमा गर्न खोज्नु भएको छ नि त। यसको अर्थ तपाईँहरूले मात्रै छैन, कम्युनिस्टले पनि त्यही गरेको छ, तपाईँहरू जे गरिरहन्छ कम्युनिस्टले त्यही गरेको छ, त्यो उद्देश्य त त्यस्तो देखिन्छ नि त।
होइन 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 काङ्ग्रेस र कम्युनिस्टको कुरा भन्दा पनि यसलाई चाहिँ म यसको निराकरण खोज्नुपर्छ भन्छु कि मैले तपाईँले भन्नुभएको जस्तै केही चाहिँ व्यथितिहरू पनि छन्।
के निराकरण भने के?
जस्तो म संविधान बनाउँदाखेरिकै कुरालाई पनि एउटा फेरि सम्झनाको लागि गर्छु। जस्तो चाहिँ हामीले यो कर्मचारी युनियनको व्यवस्था गर्ने कि नगर्ने भन्ने विषयमा हामीले ठुलो डिबेट पनि गरेका थियौँ। त्यसमा चाहिँ के भनियो भन्दाखेरि होइन, म आफूले पनि भने के हो भन्दा कर्मचारीहरूको हक अधिकारका कुराहरू हुन्छन्, वृद्धि विकासका कुराहरू हुन्छन्, अनि क्षमता विकासका कुराहरू हुन्छन् र ती कुराहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासका कुराहरू हुन्छन्। यी सबै कुराहरूलाई चाहिँ हामीले बन्देज गऱ्यौँ भने त बहसै गर्नु नपाउने बनायौँ भनेदेखि त साँच्चीकै चाहिँ हामीले डेमोक्रेसी भन्ने कुरा त उनीहरूको लागि त डेमोक्रेसी नरहन पनि सक्छ। त्यसैले एउटा चाहिँ यो कर्मचारी युनियन भन्ने जसको चाहिँ अधिकारको लागि मात्रै बहस पैरवी गरोस्, र त्यसको माथि उठोस्, एउटा स्वतन्त्र खालको चाहिँ बनोस् भन्ने हिसाबले हामीले खोल्न पाउने भनेर व्यवस्था गऱ्यौँ।
दलीय स्वार्थभन्दा माथि उठोस्,
र यो पत्रकारिताकै कुरालाई गर्दाखेरि पनि हामीले चाहिँ प्रेस स्वतन्त्रताको कुरा उठिरहेको थियो। तर हामीले के भने प्रेस भनेको यो सञ्चार भनेको चाहिँ राज्यको चौथो अङ्ग हो। उनीहरूलाई हामीले फेरि कहीँ कतै कुनै अवस्थामा चाहिँ नियन्त्रणको परिस्थिति पनि आउन सक्ला कि, बरु त्यस्तो नहुनको निम्ति चाहिँ पूर्ण प्रेस स्वतन्त्रता रहोस् भन्ने हिसाबले हामीले यी दुईवटा, मैले हजुरले दुईवटा कुरा उठाउनु भएको भएर यो दुईवटा विषयमा हामीले पूर्ण प्रेस स्वतन्त्रता एकदम राम्रो मनले यो हिसाबले होस् र चाहिँ कर्मचारी युनियनको चाहिँ एउटा होस् भनेर हामीले भन्यौँ। तर अब त्यति मात्रै बनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, मेरो अझै पनि मेरो आफ्नो कुरा। तर के चाहिँ भइरहेको छ भन्दा अहिले हामी त्यसैलाई टेकेर सबै दल दलमा बनाउने र बनेको संरचनाहरूले चाहिँ काम गर्ने भन्दा जस्तो मैले कर्मचारी युनियनकै कुरा गर्ने हो भने पनि अब त्यहाँभित्र पनि धेरै सबै दलको बनाइसकेपछि त्यो पदाधिकारीले काम गर्न पर्ने कि नपर्ने भन्नेदेखि नपर्ने, हजुर होइन होइन भनेपछि यसले चाहिँ के होइन, यसले गर्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ हाम्रो गल्तीहरू के अरे ग्यापहरू छन्, त्यो चाहिँ सच्याउनु जरुरी छ।
कामै गर्नु पर्दैन, ऊ त्यही जिम्मेवारीमा बस्छ, उसले म त नेता हुँ कहाँ काम गर्छु भन्छ, तलब भत्ता खान्छ। सच्याउनु जरुरी छ।
तर यो सबै कुरालाई चाहिँ हामी सच्याउनतिर नजाने अनि हामी चाहिँ सबैलाई चाहिँ नराम्रो मात्रै भनेर जाने भने चाहिँ हामी कहीँ पनि पुग्न सक्दैनौँ।
तपाईँसँग म अर्को विषय, हजुर,
त्यसैले मलाई चाहिँ के भन्न मन लाग्छ भने हामीले सबैतिर नराम्रो मात्रै छ भनेर व्याख्या गर्ने होइन कि नेपालमा केही त भएको छ नि। जस्तो म हिजोको म तेह्रथुमको मान्छे, म मेरो घरदेखि मेरो सदरमुकाम आउनको निम्ति एक दिन आधी हिँडेपछि मात्रै म आइपुग्ने ठाउँको मान्छे नि। मेरो गाउँमा बिजुली बत्ती त कहाँ कहाँ देख्ने कुरै थिएन। टेलिफोन भन्ने त हामीले यो चाहिँ 64 सालको निर्वाचनको बेलामा गाउँ एउटा पालिकामा एउटा टेलिफोनको सेट पुर्याउनको निम्ति डेलिगेसन हामी काठमाडौँमा आएको मान्छे। आज त हामी सबैको ठाउँमा त म आज त्यो ठाउँको मान्छेले म मेरो सदरमुकाममा आज म गाडी चढेर 2 घन्टामा म आइपुग्छु, दुई बल्यो कुरा गर्न सकियो भनेपछि यसलाई पनि त हामीले अनि यसलाई चाहिँ हामीले विकासै होइन केही होइन भनेर तर होइन, मैले भनेको यस होइन होइन मैले फेरि हजुर हजुर भने
गाडी चढेर पुग्न सक्यो, बत्ती बल्यो, मोबाइलमा कुरा गर्न सकियो, होइन त? तर यो नेपालको मात्रै होइन है, यो नेपालको मात्रै होइन है, यो त कङ्गोमा पनि यो उपलब्ध छ, अर्थात् तन्नम देशमा पनि फोन छ, तन्नम देशमा पनि बिजुली बलेका छन्।
छ होइन के छ मैले भन्छु, तर होइन मैले होइन होइन यसलाई चाहिँ होइन भन्ने पनि नगरौँ, यही पूर्णता हो भन्ने पनि नगरौँ।
त्यो नेपालको मात्रै होइन, गौरव नगरौँ भन्न खोजेँ। ठिक हो, ठिक।
तर के हो भन्दा नेपालको भौगोलिक विकटता अनि त्यस पछाडि आर्थिक अवस्था अनि त्यस पछाडि हाम्रो सामाजिक बनावट र हाम्रो गति, राजनीतिक गति, यो अनि हाम्रो प्रशासनिक गति, यो हिसाबले गर्दाखेरि जति स्पिडमा काम गर्नुपर्ने थियो, हुनुपर्थ्यो, रिजल्टमा देखिनु पर्थ्यो, त्यो राजनीतिक व्यवस्था परिवर्तनको निम्ति मात्रै बढी हामीले समय खर्च गर्दाखेरि नभएको भन्ने मेरो निष्कर्ष छ। अब भनेको चाहिँ हामीले सधैँ राजनीतिक रूपमा कहाँ गतिरोध गर्न सक्यौँ भन्न सक्नुपर्छ।
राजनीतिक लडाइँ अब सकियो भन्न खोज्नु भयो,
र अब भनेको चाहिँ हामीले
खतरा छैन, अर्थात् यो व्यवस्थाको विकल्प छैन।
खतरा यो व्यवस्थाको विकल्प छैन मेरो निष्कर्ष हो। त्यसैले यही व्यवस्थाभित्र बसेर सुदृढ चाहिँ संरचनाहरू र हामीले भौतिक पूर्वाधारलाई व्यवस्थित गरेर आम नागरिकको जीवनस्तरको अवस्था चाहिँ बदल्नको निम्ति हामीले सम्भावना त छ भनेका छौँ नि त, नभएको त होइन नि, तर सम्भावना छ भन्ने, तर हामी सिरानी लगाएर मात्रै सुतेर चाहिँ पुगिँदैन। त्यसैले सम्भावना भएको क्षेत्रसँग चाहिँ जहाँ चाहिँ हामीले पर्यटनको सम्भावना छ भनेका छौँ, कृषिमा छ भनेका छौँ, त्यस्तै गरेर चाहिँ जलविद्युतमा छ भनेर भनेका छौँ होइन, यो हिसाब छ भने तर हामीले गर्ने कार्यक्रमहरूलाई पनि त हामीले त्यतातिर केन्द्रित त गर्नु पर्यो नि त।
कृषिमा त परनिर्भर, पुरै पुरो अब परनिर्भर गइसक्यो हाम्रो।
त्यसरी लिएर गयौँ भने चाहिँ हुन्छ। तर हामीले सधैँ राजनीतिक रूपमा मात्रै हामी खिचतानी गरिरहने भन्नेतिर जाने र आम नागरिकले पनि त्यहीलाई चाहिँ ठिक र बेठिक हो भनेर बसिरहने भन्दा पनि अब यसरी जाने है भनेर सबैजनाले हामीले चाहिँ एउटा दिशानिर्देश गरेर चाहिँ जाँदाखेरि हामी यही व्यवस्थाभित्र हामी समुन्नत नेपाल पनि बनाउन सक्छौँ, हाम्रो चाहिँ समृद्धि पनि खोज्न सक्छौँ र समग्र युवाहरू चाहिँ नेपाल नै हो, एकजना दुईजनाले काम गरेर आमा बुबा सबै परिवारसँग बसेर खान पाउन सक्ने र खान सक्ने देश हो भनेर भन्न सक्ने चाहिँ गराउनुपर्छ भन्ने चाहिँ मेरो चाहना छ र गर्न सकिन्छ।
त्यो चाहिँ चाहना, तर सफल होइन्छ त।
हजुर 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 हजुर
अब अहिले जो सडकमा जुन खालको असन्तुष्टि छ, खास गरी काङ्ग्रेस र कम्युनिस्ट विरुद्धको जो आक्रोश छ आम मानिसको नि, यो समग्र हेर्दा ठेक्न सक्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर हजुर
जुन स्वतन्त्रहरूको उपस्थिति देखिन थाल्यो वा यथास्थितिको विकल्पका खोजी गर्नेहरू जुन ढङ्गले तपाईँहरूमाथि आइलाग्न थालेका छन् नि, यो हेर्दाखेरि भोलिका दिनमा जस्तो मानिलिनुहोस् यही व्यवस्था यही संविधान टिकिरहेछ भन्ने, मैले यो भाषा एकदम जानाजान प्रयोग गरेँ, यही संविधान र यही व्यवस्था टिकिरहेछ भने तपाईँ 84 सालको चुनावमा तपाईँ एमालेको विजय सुब्बा भन्ने मानिसलाई चुनाव हराएर आउनुभएको, तपाईँ काङ्ग्रेसको नेत्री।
हजुर हजुर हजुर।
अब तपाईँहरू काङ्ग्रेस र एमाले मिलेर जानुभएको छ, त्यहाँ गएर के मुखले तपाईँ एमालेको विरुद्ध अर्थात् मार्क्सवादी लेनिनवादीहरू भनेका यी यो देशको उपज होइन, हामी काङ्ग्रेस चाहिँ हौँ, अर्थात् यिनीहरूको सैद्धान्तिक त्रुटि यो छ भनेर के मुद्दाले तपाईँ उनको खिलाफमा क्यान्डिडेट हुनुहुन्छ र तपाईँलाई मत दिन्छन्, ल बताउनुहोस् त।
अनि यो यसमा चाहिँ अलिकति हामी स्पष्ट हुनु जरुरी छ जस्तो लाग्छ कि अब नेपालमा सरकार त बनाउनु पर्यो नि। अब सरकार बनाउँदाखेरि त जनताले हामीलाई अभिमत एउटा पार्टीलाई मात्रै त बहुमत दिएन नि त, भएन।
त तपाईँ त पहिलो पार्टी हुनुहुन्छ संसदमा, खड्गप्रसाद ओलीलाई तपाईँ किन 2 वर्ष नेतृत्व मान्नुभयो?
हजुर भयो होइन।
किन पुष्पकमल दाहाललाई तपाईँ जसले तपाईँको कार्यकर्तालाई चट चट काट्यो अनि त्यस्तो मानिसलाई तपाईँ कसरी, तपाईँहरू बिच त दूरी नै छैन, अर्थात् तपाईँहरू बिच त काङ्ग्रेस र कम्युनिस्ट मानिसले फरकै देख्न छोडिसकेका छन्, अनि कसरी तपाईँहरू प्रतिस्पर्धी हो, एकअर्का बिच कसरी वैचारिक हिसाबले टाढा हो भनेर कसरी बुझ्ने?
हजुर होइन, यस्तो यस्तो होइन होइन कि यसलाई नि जस्तो विगतलाई मात्रै खोतलेर हेरेर पनि हामी काहीँ पुग्दैन।
नो, राजनीति त हिस्ट्री काम लाग्छ नि, तपाईँले अघि भन्नुभयो नि 3 सालमा काङ्ग्रेस जन्मियो कि 4 सालमा, 6 सालमा कम्युनिस्ट जन्मियो कि कहाँ जन्म्यो, उसको पृष्ठभूमि काम लाग्दैन।
विगत होइन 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 अघि भने जस्तै होइन, विगतबाट हो भन्नुहोस् न। होइन, मैले भने पृष्ठभूमि काम लाग्छ, तर के हो भने विगतबाट चाहिँ पाठ सिकेर अगाडि बढ्नुपर्छ। जस्तो पाठ भनेको चाहिँ के भन्दा पाठ होइन यस्तो होइन, मैले होइन होइन यसलाई भनेको त्यो होइन, त्यो पनि होइन कि अहिलेको चाहिँ कुरा के हो भने नि सरकार बनाउँदा पहिलो पार्टी र दोस्रो पार्टी बनायो भन्ने कुराको मात्रै बढी होइन भन्नुहोस्।
पाठ भनेको के? पाठ भनेको अब काङ्ग्रेस र कम्युनिस्ट मिलेर जाने, त यो क्षेत्रको भोट लि, म यो क्षेत्रको भोट लिन्छु भन्ने, मतलब डेमोक्रेसीमा यस्तो चल्छ भन्न खोज्या
अनि यो चाहिँ अब यो पनि अभ्यास भयो भनेर बुझौँ अब।
त जे पनि चल्दो रहेछ।
होइन अब
त यसको अर्थ यहाँ डेमोक्रेसी छैन, अर्कै क्रेसी छ।
होइन होइन त्यस्तो होइन। हजुर, डेमोक्रेसी कसरी छैन भन्दाखेरि दुईटा पार्टी मिलेर सरकार बनायो भने डेमोक्रेसी छैन भन्न चाहिँ त्यसो होइन होइन त्यो भने होइन।
नो, प्रतिस्पर्धी कमजोर छ नि त अपोजिसन, सम्पूर्ण करप्सनका कुराहरू फाइलहरू खुलेन भन्छन् मान्छे।
हजुरले मलाई भन्नुहोस् न, यो फाइलहरू खुलेनन् खुलाउँछन् भन्ने कुरा चाहिँ सरकारले आफ्नो कार्यनीतिभित्र कार्य चाहिँ रणनीतिभित्र पर्छ कि कतिखेर कुन फाइल खोल्ने, सबै खोल्ने अनि त्यहाँदेखि छरपष्ट पार्ने कुरा पनि हुँदैन। तर जसलाई खोलिन्छ त्यसलाई किनारा लगाउनु पर्छ र जनतालाई जवाब दिनुपर्छ कि यो सत्य हो, यो गलत हो, यो ठिक हो भनेर जनतालाई दिने ठाउँमा पुर्याउनु पर्छ। त्यसको अभियानमा लाग्छ सरकार। अनि अर्को तपाईँले भन्नुभएको थियो कि सरकार गठन चाहिँ भएको छ, तर यसमा काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तै सकियो, काङ्ग्रेस र कम्युनिस्ट एक भएको भन्ने होइन नि त। हिजो पो एक छ, सुन्नु, सिद्धान्त छ।
सिद्धान्त छ त, के सिद्धान्त छ?
अहिले के भन्नुहुन्छ भने जस्तो दुईटा पार्टीको सरकार किन भइरहेछ भन्दा जनताले दिएको अभिमत चाहिँ हामी एउटै पार्टीले सरकार बनाउन पाइएन। अहिले तपाईँहरूले उठाउनु भएको चासो सुन्नु भन्नु
होइन, जनताले पत्याएनन् तपाईँहरूलाई त्यो बहुमत दिनु, बहुमत जरुरी छैन भन्ने ठाने।
भन्नुहोस् न, होइन कसैलाई त्यो पत्याएन, कसैलाई पत्याएन, अर्थात् त्यो पत्याएन पनि नभनौँ, सबैको उपस्थिति भयो भने सबै खालको विचारहरूलाई चाहिँ त्यहाँ समावेश भएर देशलाई अझ अगाडि बढाउनको सबै विचारहरू समेटिन्छ भनेर दिनुभयो जनताले भन्दा पनि सकियो।
त्यसरी भन्न मिल्छ त?
अनि भयो भयो हजुर भन्नुहोस् न।
तपाईँहरू माओवादी सहित 5 दलसँग मिलेर चुनाव लड्नुभयो, अनि अहिले फेरि खड्गप्रसाद ओलीसँग मिलेर सरकारमा सामेल हुनुहुन्छ।
हजुर
तपाईँहरूको कुनै वैचारिक पार्टी हो?
होइन यस्तो चाहिँ तपाईँले नभनिदिनु होला होइन, होइन यस्तो होइन यस
होइन होइन, नो नो नो, यो त जेन्युन प्रश्न हो। तपाईँहरू चुनाव लड्नुभयो कोसँग? माओवादी केन्द्र र अरू साना पार्टी सहित मिलेर 5 दल मिलेर चुनाव लडेर, यस हो कि होइन?
हजुर हो हो
अनि त्यो पुष्पकमल दाहाल खड्ग ओलीसँग मिलेर फेरि सरकार बनाए, त्यसपछि फेरि केही समयपछि तपाईँहरूसँग आइपुगे उनी, फेरि अनि खड्गप्रसाद ओलीसँग फेरि उनको कुनै न कुनै ढङ्गले फेरि अर्को सहयात्रा भयो, फेरि म्यानेज नभएपछि तपाईँहरू र खड्गप्रसाद ओली बिचको सरकार बन्यो।
हजुर
अब यो हेर्दा तपाईँहरूलाई माओवादीले नि भोट दियो, तपाईँहरूले माओवादीलाई नि भोट दिन कार्यकर्तालाई अराउनु भयो, अनि अहिले मिलिजुली चाहिँ तपाईँहरू खड्गप्रसाद ओलीसँग हुनुहुन्छ।
हो त्यो त छ।
अनि भोलि 2 वर्ष शेरबहादुरजीले चलाउने, के अरे सरी 1.5 वर्ष शेरबहादुरले चलाउने, 2 वर्ष खड्गप्रसाद ओलीले। अनि भोट माग्दा ए हामी त फरक हौँ है, मिलेर त माथि खाने मात्रै हो भन्दा मान्छेले, एउटा पढे लेखेको सज्जन मान्छेले बुझ्दा बीपीले भनेको कम्युनिस्टहरूसँग हाम्रो सैद्धान्तिक मतभेद छ, दूरी कायम गर्छौँ जो भन्नुहुन्थ्यो, बीपीको आदर्शको तपाईँहरू कुरा गर्नुहुन्छ नि, अनि त्यो कुनै वैचारिक पार्टीले गर्छ त त्यो भन्न खोजेँ मैले।
होइन कि तपाईँले होइन म हजुर
सैद्धान्तिक वैचारिक धरातलमा उभिएर हेर्दा काङ्ग्रेस र कम्युनिस्ट फरक हुन् भनेर मान्छेले बुझ्छन् भन्न खोजे के?
काङ्ग्रेस र कम्युनिस्ट त अहिले तपाईँले भन्नुभएको जस्तै विद्वान पढे लेखेका पुस्ताहरू हुनुहुन्छ।
विद्वान पढे लेखेकोले यही काम गर्छ?
होइन भन्नुहोस् न, पुस्ताको कुरा गर्दैछु मैले, समाजको कुरा। उहाँहरूले चाहिँ हाम्रो सिद्धान्त अध्ययन गर्ने हो नि, मान्छेको अनुहार हेर्ने हो नि, पार्टीको सिद्धान्त हुन्छ नि त।
होइन, व्यक्तिले चलाउने हो नि त पार्टी त, शेरबहादुरले चलाउने हो, खड्गप्रसाद ओलीले चलाउने हो।
त्यसो भने भनेपछि व्यक्तिले सुन, हजुरले मलाई बोल्नै दिनुहुन्न भने त भन्नुहोस् न त।
ल भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
भनेपछि के हो भने भनेपछि त सैद्धान्तिक रूपमा वैचारिक रूपमा कहाँ जाने भनेको त पार्टीको आफ्नो चाहिँ सिद्धान्त छ, घोषणापत्र छ, कार्यक्रम छ, त्यसले चाहिँ निदान गर्ने। बरु काङ्ग्रेस चाहिँ घोषणापत्रमा लेखेअनुसार यहाँनिर चुक्यो भनेर, कम्युनिस्ट यहाँनिर चुक्यो भनेर बहस चाहिँ गर्नु जरुरी छ। तर सिद्धान्तै छैन, फरक होइन भनेर चाहिँ सरकार बनाएकै विषयमा चाहिँ भन्न मिल्दैन। अर्को कुरा के छ भन्दा हाम्रो नेपालको कुरालाई म भन्दैछु, अब हामी नयाँ अभ्यासमै छौँ भन्नुपर्छ। हामीले दल सम्बन्धी ऐनमा र हामी के गर्यौँ भन्दाखेरि एउटा थ्रेसहोल्ड राख्ने व्यवस्था गरिएको छ। त्यो 3% थ्रेसहोल्ड राख्ने भनिसके पछाडि हाम्रो धेरै खुलेको दलहरू चाहिँ कोही पार्टी मर्ज भए, कोही चाहिँ सहकार्यमा गए।
3%।
यो एउटा फेरि छुट्टै खालको यसको बहस छुट्टै गर्नुपर्छ। अर्को कुरा के छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अभ्यास 74 सालबाट के सुरु भयो भन्दा निर्वाचन पूर्व पनि समीकरण गर्न सकिने अभ्यास 74बाट सुरु भएको यो नयाँ नै हो। अब त्यस पछाडि सरकार निर्माण गर्दाखेरि गर्न सकिने समीकरण त पुरानै पनि हो, यसमा अहिले निरन्तरताकै विषय छ। त्यसो भएको भएर एउटा चाहिँ निर्वाचन पूर्वको समीकरणको विषयलाई कसरी जाने भनेर हामीले त्यो पाटोबाट हेर्नु पर्यो। जस्तो हामी माओवादी पार्टी लगायत 5वटा दल र सँगको निर्वाचन अगाडिको समीकरणको कुरालाई त्यसरी हेर्नु पर्यो भने निर्वाचन पछाडिको समीकरणको विषयलाई अर्को पाटोबाट हेर्नुपर्छ, अनि मात्रै जनतालाई स्पष्ट हुन्छ। र यसमा पनि यो जुन निर्वाचन पूर्वको समीकरण ठिक कि बेठिक भन्ने विषय पनि दुईटा धारमा विचार आएको छ, त्यसको विषय पनि अगाडि बढ्ला। तर कुरा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसले काङ्ग्रेसकै ढङ्गले गर्छ। काङ्ग्रेस, तपाईँले बीपीको कुरा उठाउनु भयो नि, बीपीले देशलाई अप्ठ्यारो पर्दा अनि साँच्चीकै जनताको अधिकार खोसिनेछ भन्ने बेलामा हामीले कहिलेकाहीँ त राजासँग पनि हामी सम्झौता गर्छौँ भनेर भनेर देशलाई प्रजातन्त्र ल्याएको हो नि त। त्यस्तै गरेर 62-63मा गिरिजाप्रसाद कोइरालाले यो चाहिँ हिंसात्मक राजनीतिको अन्त्य हुन्छ भने हामी त के भन्छ माओवादीसँग पनि वृहत शान्ति सम्झौता गरेर अगाडि बढ्छौँ भनेको। 46 सालको जनआन्दोलनमा काङ्ग्रेसले नेतृत्व गरेर आन्दोलन सुरु गरेको थियो, तर हामी एक्लै सम्भव छैन, तर कम्युनिस्टहरू पनि सबै बाम चाहिँ एकै ठाउँमा ल्याएर काम गरौँ भनेर गरेको। यो हिसाबले के हो त भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टहरूले देशकै एजेन्डामा एकै ठाउँमा उभिएर काम गरेको नेपालको इतिहास छ र भोलि पनि यस्तै खालको परिस्थितिहरूमा काङ्ग्रेस कम्युनिस्ट सबै दलहरूले होइन होइन, जस्तो भन्नुहोस् न, आज चाहिँ यत्रो बाढी पहिरो आएको छ, जनधनको यति धेरै क्षति भएको छ, यो विषयमा राजनीति गर्ने त होइन त, यसको विषयमा त हामी सब हजुर छैन भन्नुहोस् न, होइन होइन यस्तो होइन भन्दैछु नि, भनेपछि यसमा पनि हामी सब यस्तो विपत्तिका विषयहरूमा हामी सबै एक ठाउँमा उभिनुपर्छ र यस्तो खालको परिस्थितिदेखि बाहेकका विषयहरूमा त राजनीति आफ्नो आफ्नो धरातल छ, आफ्नो आफ्नो प्रतिस्पर्धा छ, सैद्धान्तिक हाम्रो चाहिँ नीतिगत कुराहरू छन् र त्यो हिसाबमा पनि हामी काङ्ग्रेसहरू भनेको चाहिँ लोकतान्त्रिक पार्टी जसले चाहिँ डेमोक्रेसीको प्रजातन्त्र र होइन भन्न होइन लडेर ल्याएको हो, यसमा गर्व गर्न चाहन्छु।
एकै हुने, मिलेरै जाने, मान्छे भन्छन् सरकारै छ जस्तो देखिएन भने त यो बाढी पहिरोकै सवालमा सरकारले आफ्नो उपस्थिति नै दर्शाउन सकेन भन्छन्। भन्न पाइन्छ, भन्न पाइन्छ, भन्न पाइन्छ,
किनभनेदेखि हामीले प्रजातन्त्र नल्याएको भए जनताले भोट हाल्न त पाउँदैन थियो, आवधिक निर्वाचन त हुँदैन थियो नि त, स्वतन्त्रता त रहँदैन थियो नि त, मानव अधिकार त रहँदैन थियो नि त। त्यसो भनेपछि त जो चाहिँ हामीले लडेर ल्याएको प्रजातन्त्रको कारणले आज मानव अधिकार हनन भयो भनेर भन्न पाउने अधिकार छ र त्यस्तै गरेर भोट फल्नालाई हाल्छु हाल्दिनँ भनेर भन्न पाउने होइन, कार्यान्वयन गर्न पाइन्छ होइन, हनन भएको छ अझै पनि भन्नै नपाउने त अवस्था हुन्थ्यो नि त, थियो नि त, हामीले भोगेको हो नि त हिजो।
भन्न पाउने अधिकार छ, तर हनन छँदैछ।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यी सबै व्यवस्थाहरू राम्रा भएका छन्। यो व्यवस्थाहरू अनुसारको हाम्रो मानसिकता र हाम्रो अवस्था र व्यवहार कार्यशैली चाहिँ परिवर्तन गर्नु चाहिँ जरुरी छ।
तपाईँको नजरमा नि जुन अहिलेको यसो अवस्था हेर्दा आर्थिक मतलब मानिसको आर्थिक अवस्था बडा कठिन स्थितिबाट गुज्रेको छ, बाह्य शक्तिको चलखेल पनि त्यत्तिकै छ।
हजुर। हो।
मानिस के भन्छन् भने कुन दिन कम्युनिस्टहरू मिल्छन् अनि काङ्ग्रेस सडकमा आइपुग्छ, त्यसपछि भिखारीले भिख मागे जस्तो माग्छ भन्छन्। के मानिस भन्दैछन्, उत्तर पनि त्यत्तिकै सक्रिय छ, अरू खाले शक्ति पनि अदृश्य तागत पनि सक्रिय छन्।
हजुर।
यस्तो स्थितिमा सबभन्दा खतरामा पर्ने काङ्ग्रेस हो। कुनै दिन कम्युनिस्टको राष्ट्रपति, कम्युनिस्टकै प्रधानमन्त्री अनि कम्युनिस्टकै समग्रमा राज्य अङ्ग प्रत्यङ्ग हुने दिन आउँदैछ भन्छन्। तपाईँहरूले कतै यस्तो पनि यसो विश्लेषण गर्नु भएको छ?
अब यो त के भन्छ, सपना त जस्तो देखे पनि हुन्छ, हुन्छ हुन्छ।
यही बिचमा हुन्छ भन्छन्, 84 नपुग्दै हुन्छ भन्छन्, प्रयत्न छ भन्छन्।
अब यो होइन, प्रयत्न त सबै खालको छैन, हुँदैन भन्न त म सक्दिनँ, होला म यो यकिन गर्न पनि सक्दिनँ। तर के भन्दा नेपाल भनेको त स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो। हामीले होइन भन्छन् होइन हो।
भन्छन्।
अनि अर्को चाहिँ छिमेकी राष्ट्रहरूको कुरा तपाईँले उठाउनु भएको छ, त्यसमा त के कुरा भन्दा हामीले पञ्चशीलताको सिद्धान्तलाई अङ्गीकार गरेर एक देश र अर्को देशसँगको सम्बन्धको कुरालाई, व्यवहारको कुरालाई लिएर जानुपर्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अरूले दबाब दिन्छ भनेपछि हामी उसैको लैलैमा लाग्ने हो कि सार्वभौम सत्ता सम्पन्न देश हो, हामी यो देशको नागरिक हो, हामीले यसको देशको निम्ति एक भर उठ्नुपर्छ भन्ने कुरा पनि त छ नि त। त्यसो भएपछि हजुर हजुर, त्यसो भएपछि हजुर हजुर
तपाईँलाई म उदाहरण दिउँ, तपाईँले 7 सालको कुरा गर्नुभयो, 7 सालको पनि दिल्लीमै सम्झौता भएको थियो, अनि 46को मुभमेन्टमा पनि दिल्लीवाला सक्रिय थिए, चाक्सीबारीमा म आफै उपस्थित थिएँ।
हजुर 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 हजुर
62-63 पनि 12 बुँदे दिल्लीमै भएको हो।
हो हजुर।
अनि चिनियाहरूको सक्रियता नि तपाईँ देखिरहनु भएको छ। विश्वको परिवेश हेर्दा शक्तिशालीले के गर्न सक्छ भन्ने तपाईँ इजरायल र हमास बीचको अहिलेको झगडाले, लडाइँले पनि लडाइँलाई देख्न सक्नुहुन्छ, युक्रेन र रुस बीचको लडाइँ देख्न सक्नुहुन्छ। त यो सबै हेर्दा नि तपाईँहरू के त्यो विगत बिर्सनुहुन्छ र यो हामीले गरे हो, सबै हामी हौँ भन्न खोजे के हो यो?
होइन, हामी हौँ भनेको होइन, नेपाल त सार्वभौम सत्ता सम्पन्न देश हो नि त। अब हामी नेपालीले नै होइन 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 हो होइन होइन, समन्वयको हिसाबले त हरेक घटनाहरूको हरेक खालको चाहिँ परिवेशहरू छन्, तर हामीले नेपालको हितभन्दा बाहिर गरेको भएदेखि चाहिँ त्यहाँ गरेको निर्णय गलत भयो भनेर भन्नु पर्यो।
राजनीतिक हिसाबले निर्णायक भूमिका खेल्दा अर्कै भूमिमा भएको देखिन्छ के
तर नेपालकै हितमा गरिने कुरालाई ठाउँलाई त्यत्रो धेरै चाहिँ महत्त्व दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
अर्कोले त्यस्तै गर्यो
अनि अरू भने होइन भनेपछि होइन होइन, यो चाहिँ निर्णय हुने कुराहरू त हुन्छन् नै, त्यो समयक्रमले केही न केही नयाँ कुराहरू आउँछन् हुन्, त्यसलाई हामीले रोक्न पनि सकिँदैन।
भने यो भएन, अब अर्को निर्णय अर्कोले गरिदियो भने
तर कुरा के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले जहाँ जहाँ जतिखेर जस्तो बेलामा चाहिँ नेतृत्व गरेर देश अगाडि बढाउने कुरामा समझदारी गरेको छ नि, त्यो आजसम्म पनि नेपाली जनताको पक्षमा, नेपालको पक्षमा, चाहे चाइनासँग गरेको समझदारीको कुरा, सम्झौताको कुरा भन्नुहोस्, इन्डियासँग भन्नुहोस्, जुन हाम्रो दुईवटा देशको कुरासँगको कुरा गरिरहेको छु भनेपछि त्यही अडानमा अगाडि बढेको इतिहास छ। अब म भन्छ होइन, म होइन यस्तो होइन के, होइन होइन
तपाईँहरूलाई आरोप लाउँछन् के, कोशीमा लाउँछन्, गण्डकमा लाउँछन्, महाकालीमा लाउँछन्, अनि हुँदा हुँदा अब अहिले त चुचे नक्सा अनि सीमाका विषय सबै उप चार्ज लाउँछन् काङ्ग्रेसलाई नै।
होइन होइन यस्तो भने होइन, यो चार्ज लाउँछन् जसले त नेतृत्व गरेको छ उसलाई चार्ज लाउने कुरा हो।
होइन, बेच्यो, नेपालको हितमा काम गर्यो, गलत गर्यो भन्छन्।
तर काङ्ग्रेस भन्नुहोस् न बेच भएकै छैन सर, होइन त्यस्तो होइन हजुर। भनेपछि अब के हो भन्दाखेरि हामीले नेपाली काङ्ग्रेसले गरेको अडान लिएको नेतृत्व यहाँसम्म आइपुग्यो। तर तपाईँले अघि भन्नुभएको जस्तै नयाँ पार्टीहरू पनि त साँच्चीकै गर्छु भनेर होइन, यिनीहरू पुरानो पार्टी यिनले पो गर्नु सकेन नै भनेर जनताले त अभिमत दिएर पठायो नि त।
तर नयाँ पार्टीले 2 वर्ष त धान्नु सकेको छैन।
भने तपाईँ रवि लामिछानेलाई हेरेर जवाफ दिइरहनु भएको छ।
होइन होइन होइन, मैले नयाँ पार्टीको होइन, उहाँलाई जवाफ पनि भनेको छुइनँ। जस्तो तपाईँले नै कुरा उठाउनु भइसकेपछि नयाँ पार्टीहरू आइसके है, अब तपाईँहरूलाई पछार्छन् है भनौँ, होइन होइन हजुर होइन, त्यस्तो भन्नु पनि भएको भएर मैले भन्दैछु, हामीले नयाँ पार्टी भयो भनेर नयाँ भनेर मात्रै भएन कि लिने विचार अनि उनले डोर्याउने बाटो, यो कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
मतलब नयाँ नयाँ पुस्ता खास गरी
जस्तो आफू होइन, आफू होइन होइन तदर्थमा भनेको होइन, हामी नयाँ पुस्ता जस्तो नेतृत्वको कुरालाई हामीले नयाँ सिनियरहरूको अनुभव र नयाँ पुस्ताहरूको ऊर्जालाई चाहिँ समायोजन गरेर हामीले चाहिँ हरेक राजनीतिक दलभित्र, हाम्रो त पार्टीको विधानभित्रै के गरेका छौँ भन्दा हाम्रो 8 तहको संरचना छ, त्यो संरचनामा सबै संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्वको हिसाबले महिला, दलित, खसारिया, आदिवासी जनजाति अनि मधेसी, मुस्लिम अनि त्यस पछाडि पिछडिएको क्षेत्रसम्मलाई समावेश गरेर प्रतिनिधित्व हुने व्यवस्था गरेका छौँ भनेदेखि अर्को चाहिँ के गरेको छौँ भन्दाखेरि हरेक 8वटै तहको संरचनाभित्र कम्तीमा कार्य समितिभित्र 15देखि 18देखि 30 वर्ष उमेर समूहको 15% चाहिँ त्यहाँ चाहिँ उपस्थिति गराउने भनेर चाहिँ नेतृत्वमा ल्याउने भनेर चाहिँ विधानमै व्यवस्था गरेको कारणले हामीले चाहिँ सिनियर पुस्ताहरूले लिएको अनुभवलाई चाहिँ अब नयाँ पुस्ताले ऊर्जाको रूपमा लिएर अगाडि जानुपर्छ भनेर हामीले चाहिँ कुराले होइन कि व्यवहारले अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ सामाजिक न्यायको कुरालाई र हाम्रो पुस्ताको कुरालाई चाहिँ अगाडि बढाउने कुरामा पार्टीले नै नीतिगत रूपमा निर्णय गरिसकेको अवस्था छ।
ठेगिन्छ भन्न खोज्नु भयो, मतलब तदर्थमा ठेगिन्छ, क्रमशः सुधार हुँदै जाने त्यस्तो जान्छ।
त्यसैले हामीले चाहिँ खालि भएको कुरालाई भएन मात्रै, यस नराम्रो भयो भन्ने मात्रै भन्दा पनि सुधार गर्ने आधारहरू चाहिँ हामीले भनेर गयौँ भने चाहिँ कार्यान्वयन गरेन भने चाहिँ यति हुँदा हुँदैन तपाईँले कार्यान्वयन गरेन भनेर भन्नु पर्यो, होइन भनेदेखि चाहिँ सम्भवै छैन भनेर निराशावादी सुरुङभित्र जनतालाई त्यो बाटोतिर लाने काम चाहिँ हामी सबै नागरिकको होइन, चाहे राजनीति गर्नुहोस्, चाहे समाजसेवा गर्नुहोस्, पेसा व्यवसाय गर्नुहोस्, सञ्चारकर्मी जो हुनुहोस्, तर सबैले हामी त हाम्रो भविष्य उज्यालो छ र उज्यालो बाटोतिर जाउँ भन्ने कुराको चाहिँ दायरा फराकिलो बनाएर चाहिँ जानुपर्छ भन्ने लाग्छ।
हस्, ल धन्यवाद छ है यहाँलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीता गुरुङ, नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद, पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।